हामीहरू ध्यानदीप प्रकरण जो वेदान्त विचार गर्नेहरूलाई तत्त्व निश्चय हुन सक्दैन, त्यसले ध्यानै गर्नुपर्छ। जो तत्त्व निश्चयमा टिक्न सक्छ त्यसको लागि आवश्यकता छैन। जो तत्त्व निश्चयमा दृढ भएर बस्न सक्दैन त्यसको लागि चाहिँ ध्यान गर्नुपर्छ। यो प्रकरणमा यो कुरोलाई विस्तारपूर्वक विचार गरिँदैछ। अब त्यही प्रसङ्गलाई अगाडि बढाउँ। यहाँ प्रसङ्ग के चलिरहेको छ भनेदेखि
आत्मा असङ्ग छ, त्यो आत्मादेखि अतिरिक्त सब वस्तु मायिक छ, मायाको कार्य छ, इन्द्रजाल जस्तो छ। जादुगरले देखाएको जादु जसरी हुँदैन, केही हुँदैन, तर पनि देखिन्छ। त्यसै गरेर यो जगत पनि के छ भनेदेखि बिल्कुल मायिक नै हो, मायाको कार्य हो, अनिर्वचनीय हो, इन्द्रजाल जस्तै हो। त्यो ज्ञानीको यस्तो दृढ निश्चय हुन्छ। त्यस कारणले त्यो वासना निवृत्तिको लागि ज्ञानीले ध्यान गर्ने आवश्यकता पर्दैन। त्यो परोक्ष ज्ञानीको चाहिँ वासना गएको छैन, त्यसले चाहिँ गर्नै पर्छ, विचार पनि गर्नुपर्छ, ध्यान पनि गर्नुपर्छ। यदि त्यो विचार र ध्यान गरेन भने हुँदैन। त्यस कारणले अपरोक्ष, दृढ अपरोक्ष साक्षात्कार भएको साधकको लागि कोही पनि कर्तव्य हुँदैन। त्यस्तो साधकको लागि यदि ध्यान नगर्दाखेरि अति प्रसङ्ग हुन्छ, त्यो भनेदेखि अति प्रसङ्ग छैन, अर्थात् प्रसङ्गै छैन त अति प्रसङ्ग कहाँ हुने? जसमा प्रसङ्ग हुन्छ, कर्म विधिको अधिकारी हुन्छ, त्यो व्यक्ति नै त्यसको उल्लङ्घन गर्न सक्छ। जो कर्म उपासनाको अधिकारी होइन त्यो बिल्कुल अति प्रसङ्गको पनि अधिकारी होइन। त्यो हिजो कुरो भएको थियो, कर्म उपासनाको अधिकारी को हो त भनेदेखि जसलाई देहमा आत्मबुद्धि छ, वर्ण, आश्रम, त्यो अवस्था, उमर इत्यादि अभिमान छ, त्यो नै कर्मको अधिकारी हो। जसले देहबाट आफूलाई अलग गरेर जान्यो र आफ्नो त्यो दृढ भावनामा बस्न सकेको छ भने त्यो कर्मको अधिकारी होइन, त्यो ज्ञान निष्ठ नै भनिरहोस्। अब त्यो गर्छ, पहिले आएको थियो, गर्छ भने आफ्नो पूर्व संस्कारले ध्यान इत्यादि गर्छ, किन्तु शास्त्रको विधिको किङ्कर भएर दास भएर गर्दैन। अच्छा, त्यो विद्वानमा त्यो वास्तवमा नहुनुमा कारण के छ? कर्तृत्व भोक्तृत्व बुद्धि नहुँदाखेरि विद्वानमा म कर्ता हुँ, म भोक्ता हुँ, यो बुद्धि छैन। त्यस कारणले त्यो अपरोक्ष अनुभूतिवाला जो विद्वान छ त्यसलाई केही कर्तव्य हुँदैन। त्यो संस्कारले गर्छ अर्कै कुरो, त्यो संस्कारले के गर्छ? कर्म इत्यादि, ध्यान इत्यादि गर्छ या लोक सङ्ग्रहको लागि गर्छ, किन्तु त्यो बिल्कुल विधिको दास भएर गर्दैन। अब त्यो भने यस्तो कहाँ पाइन्छ त? यस्तो दृष्टान्त देखिन्छ भनेदेखि अब त्यसलाई सम्झाउँदै हुनुहुन्छ। क एवं दृष्टम इति अत आह, यस्तो जो त्यो बिल्कुल कर्मको अभाववाला कहाँ देखिन्छ? शरीरधारी चाहिँ बिल्कुल कर्म नगरी बस्नै सक्दैन। नै कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते ह्यसः कर्म सर्वः प्रकृतिजैर्गुणैः। प्रकृतिको गुणले के छ भनेदेखि कर्म नगरिकन बस्न।
सक्दैन। यदि कर्म गरेन भने, विहित कर्म गरेन भने निषिद्ध कर्म त्यसको प्रवृत्ति हुन्छ। यदि ध्यान गरेन भने संसारको ध्यान हुन लाग्छ। यहाँ यो नै कुरो आएको छ, ज्ञानीले पनि ध्यान गर्नुपर्छ, अरू नगरोस् त के छैन, ज्ञानीले पनि ध्यान गर्नुपर्छ। त्यो पूर्वपक्षको या समाजको या हामीहरूको त्यो मान्यता छ। त्यसमा चाहिँ के छ, ज्ञानीले गर्दाखेरि पनि केही त्यसलाई फाइदा हुँदैन, नगर्दाखेरि पनि हानि हुँदैन। लोक शिक्षाको लागि गर्छ, अरू पनि गर्छ, लोक शिक्षाको लागि गर्छ, त्यो के छ भने प्रेरणा दिनको लागि गर्छ, आफ्नो लागि हुँदैन। त्यसमा चाहिँ के छ भनेदेखि ज्ञानीले कर्म नगर्ने भन्नुहुन्छ भनेदेखि त्यो यस्तो हुन्छ, शास्त्रमा पनि छ, हिजो विचार भएको थियो, यस्त्वात्मा रतिरेव स्यात् आत्मतृप्तश्च मानव आत्मन्येव च सन्तुष्टः तस्य कार्यं न विद्यते। जो आत्मामा रति, आत्मामा प्रीति, आत्मा विचारमा सन्तोष छ, त्यसको लागि कर्म हुँदैन, कोही विधि हुँदैन। संसारमा प्रीति छ, संसारमा रमाइरहेको छ, संसारको विचारले सन्तोष भइरहेको छ भने त्यो कर्मै गर्नु पर्यो, आफ्नो विचार आफैले गर्नु पर्यो। म कहाँ हेरिरहेछु, मेरो स्थिति कहाँ छ, स्वरूपको विचारमा एकदम सन्तोष छ, प्रेम छ, हो हो हो, त्यसैमै रमाइरहेको छ चित्त भने त्यसको लागि केही कर्म छैन। अब त्यसमा चाहिँ त्यो संसारमा रमाइरहेको छ भने के गर्ने त? पहिले कर्म गर्नु पर्यो, कर्म गरेर अन्तःकरण शुद्ध गर्नु पर्यो। अन्तःकरण शुद्ध भएपछि परमात्माको जिज्ञासा हुन्छ। अब परमात्मामा यदि रमण लागेको छ भने त्यसले एउटा विधिले चाहिँ भामतीकारको पक्षले चाहिँ बिल्कुल कर्म छोडेर विचारमा तन्मय होस्। विवरणाचार्यको मतमा चाहिँ के छ, ज्ञान नभइकन त्यो कर्म नछोड्ने। फेरि ज्ञान भइसक्यो त फेरि कर्म किन छोड्ने? ज्ञान निष्ठाको लागि, अरूको लागि होइन, अर्थात् नितराम स्थिति हुनको लागि त्यो सारै प्रपञ्चबाट निवृत्त भएर बास ज्ञान निष्ठामा रहने। अब त्यो ज्ञान निष्ठामा रहँदाखेरि ध्यान गर्ने जस्तो लाग्छ। त्यसमा चाहिँ के छ भने सुरु सुरुमा ज्ञान र ध्यान एक जस्तो हुन्छ, त्यो ध्यानमा वृत्ति बनाइरहनुपर्छ, ज्ञानमा त्यो आवश्यकता हुँदैन। किन? त्यो ध्यानाकार, त्यो अन्तःकरण वृत्ति स्वरूपाकार त्यो वृत्ति बनुन्जेल त्यो ध्यान त्यो ध्येय वस्तुको हुन्छ, छोडेकै छुट्छ। यहाँ आउँदैछ, यसको विचार आउँदैछ। अब त्यसमा चाहिँ के छ भनेदेखि ज्ञानमा त्यस्तो होइन, ज्ञानमा पनि स्वरूपाकार वृत्ति बनाएर त्यो वृत्तिबाट लखाएको देखाएको गरेको त्यो तत्त्वलाई निश्चय गरेपछि त्यो अन्तःकरण इत्यादिबाट म आफ्नो अलग स्वरूपले ज्ञान हुन्छ, त्यसलाई पृथक रूपले ज्ञान हुन्छ। त्यस पछाडि त्यो आवश्यकता पर्दैन। नत्र भनेदेखि भन्नलाई के छ, हामीहरू अहिले पनि त साक्षी भन्छौँ नि सबै, म त साक्षी स्वरूप हौँ। एउटा कमलाले आएर टोक्यो भने, रातो कमलाले टोक्यो भने त के हुन्छ? त्यसको पनि साक्षी हो कि त्यो के हो र भइरहेको छ? हुन त त्यसको पनि साक्षी नै हो, साक्षी स्वरूपमा त केही छैन। कसैले आएर गाली दिइरहेको छ, त्यो शब्द तन्मात्रा छ कि मलाई गाली दिएको छ, त्यो ज्ञानीलाई त्यो हुँदैन, आत्मनिष्ठलाई हुँदैन, परोक्ष ज्ञानलाई त हुन्छ, आत्मनिष्ठलाई हुँदैन। त्यस कारणले त्यसमा चाहिँ के छ, ज्ञानीमा कर्तृत्व भोक्तृत्व बुद्धि हुँदैन। त्यस कारणले त्यसको के छ, कोही विधि हुँदैन, अर्थात् त्यसको विधि छैन त अति प्रसङ्ग अर्थात् निषिद्ध पनि हुँदैन। अच्छा, निषिद्ध कर्म ज्ञानीले हुन्छ त? हुँदैन। यसलाई विशेष गरेर यदि कोही व्यक्ति आफूलाई ज्ञानी मान्छ, निषिद्ध कर्म प्रवृत्त भइरहेको छ भने त्यसलाई ज्ञानै भएन। किनकि ज्ञान हुनुभन्दा पहिले नै निषिद्ध कर्मलाई छोड्दै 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 शास्त्रीय संस्कारले परमात्माको जिज्ञासा भयो, परमात्माको जिज्ञासा भएपछि परमात्माको प्राप्तिको साधन श्रवण मनन निध्यासनमा लाग्यो, त्यसको परिपक्व अवस्थामा आफ्नो स्वरूपको बोध भयो।
त्यस कारणले त्यो निषिद्ध कर्मको त्यसमा संस्कारै छैन। यदि त्यसको प्रवृत्ति हुन्छ भने शास्त्रीयमा नै हुन्छ, निषिद्धमा चाहिँ हुँदै हुँदैन। सुरेश्वराचार्य आदि आचार्यले चाहिँ यसरी भन्नुभएको छ, त्यसमा हुनै सक्दैन। न कुकुरमा र ज्ञानीमा के फरक पर्यो इत्यादि इत्यादि दृष्टान्त आएको छ। अब त्यसमा चाहिँ के छ भने कहाँ देखिन्छ यो? त्यो वास्तवमा विधिको अभाव कहीँ छ? सारा संसारमा त विधि नै विधि छ, विधि नै विधि छ। सबलाई यस्तो गर, यस्तो गर, यस्तो गर भनेर शास्त्रले बताएको छ। त्यो भन्दै छवटा दृष्टान्त सबले अनुभव गर्ने को भने एउटा सानो बच्चा, बच्चामा कोही विधान हुँदैन, अर्थात् यो चाहिँ बच्चाले गरोस् भनेर त्यो विधान पनि छैन। अब त्यसमा चाहिँ के छ, विधान इत्यादि बिस्तारै बिस्तारै आउँछ। मुख्य गरेर विधान सारा नियम विधान चाहिँ हामीहरूको कहाँ आउँछ? विशेष गरेर त्यो व्रतबन्ध गरिन्छ नि, यज्ञोपवीत संस्कार गरिन्छ नि, त्यो ब्रह्मभाव आफूमा ल्याइन्छ नि, त्यस पछाडि साह्रै नियम त्यसमा हुन्छ। त्योभन्दा पहिले छोटो हुन्छ आदि आदि त्यस्तो नाना प्रकारको त्यो विकल्प छ। यही कुरोलाई बच्चामा हुँदैन, किन हुँदैन? त्यसलाई यदि विधान भी गऱ्यो भने त्यसमा सामर्थ्य छैन। रुग्णमा पनि, बिरामीमा पनि त्यो सामर्थ्य हुँदैन। हामीहरूको धर्मशास्त्रमा पनि त्यो नियम गर्छन् र बच्चा र बिरामीलाई छोडेर त्यो वृद्ध पनि के छ, बालवत हुन्छ, त्यो बच्चा जस्तै हुन्छ, त्यसमा पनि त्यो हुँदैन, सामर्थ्य हुँदैन। त्यस कारणले जो के छ भनेदेखि सामर्थ्यवानको लागि चाहिँ सारा विधि छ। विद्यभावात् न बालस्य दृश्यतेति प्रसञ्जनं स्यात् कुतोति प्रसङ्गोस्य विद्यभावे समे सति। विधि अभावात्, विधिको अभाव हुँदाखेरि त्यो के हुन्छ? विधि कसमा विधिको अभाव छ? बालस्य, सानो बच्चा, अति प्रसन्न, निषिद्ध कर्म, निषिद्ध कर्ममा प्रवृत्ति देखिन्न। अरू त के प्रवृत्त हुने? त्यो सानो बच्चा छ भने आफ्नो मुखमा आएर बसेको झिङ्गालाई पनि भगाउन सक्दैन, त्यस्तो हुन्छ त्यो बच्चामा त। त्यस कारणले त्यसमा अति प्रसङ्ग निषिद्ध कर्मको प्राप्ति नै छैन। ज्ञानीमा पनि त्यस्तै छ, ज्ञानीमा पनि अति प्रसङ्गको प्राप्ति नै छैन, किनकि ज्ञानीले यस्तै गर्नुपर्छ भनेर शास्त्रले बताएको छैन। ज्ञान हुनुभन्दा पहिले चाहिँ नियमै नियम छ। त्यो ज्ञान भएपछि त्यो नियमको परिधिबाट माथि उठ्छ। जसरी भनौँ न, यो आजभोलिको नियम जुन देशमा बसिन्छ त्यो देशमा यदि त्यसको नियमले बस्यो भने त्यहाँको अधिकारी हुन्छ, यदि भएन भने त्यसलाई त दण्ड दिन्छ। जसरी विद्यालयमा जो बस्छ, विद्यालयको नियमले बस्यो, पढ्यो भने, आफ्नो पाठ्यक्रम तयार गर्यो भने त्यो विद्यार्थी के हुन्छ? त्यहाँको अधिकारी हुन्छ। यदि पढ्दै पढ्दैन, उपन्यास उपन्यास पढ्छ, यताउति गर्छ भने त्यसलाई राख्छ नि त। त्यस्तै यहाँ पनि। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि अब म विद्यार्थी होइन भन्यो भने त कोही नियम गर्छ ल, तैँले यो तयारी गर्नुपर्छ भनेर भन्दैन पनि, भन्न पनि भन्दैन। त्यस्तै यहाँ पनि छ। बालक कस्तो हुन्छ? बिल्कुल उन्मत्त जसरी हुन्छ, पागल जस्तो हुन्छ, अर्थात् यो गर्ने यो नगर्ने त्यसलाई ज्ञानै हुँदैन। अब त्यस कारणले त्यसमा विधि पनि छैन, अति प्रसङ्ग पनि छैन, निषेध पनि हुँदैन। अब विद्यभावे समे सति, विधिको अभाव चाहिँ समान छ। बालकमा पनि विधि छैन, ज्ञानीमा पनि विधि छैन। त्यस कारणले ज्ञानीको त्यो के छ? अति प्रसङ्ग कुतो स्यात्, कहाँबाट उसको अति प्रसङ्गको कुरो आउँछ त? आउँदै सक्दैन। ज्ञानी कोही पनि शास्त्रको नियमको उल्लङ्घन गर्दैन। त्यस त्यो के छ भनेदेखि यदि ध्यान गरेन भने, केही कर्म उपासना इत्यादि गरेन भने त्यसमा चाहिँ के छ, त्यो अति प्रसङ्ग गर्ला, निषिद्ध कर्म गर्ला। निषिद्ध कर्म गर्नलाई त्यो जगतमा सत्यत्व बुद्धि छ भने न प्रवृत्त हुने, त्यो प्रवृत्ति नै हुँदैन। मिथ्यात्व बुद्धिको कारणले त्यसको प्रवृत्ति नै हुँदैन। जहिलेसम्म सत्यत्व बुद्धि छ तहिलेसम्म त्यो वस्तु प्राप्तव्य छ, भोक्तव्य छ, त्यो हुँदाखेरि प्रवृत्त हुन्छ। त्यो ब्रह्मसत्तादेखि अतिरिक्त सत्ता नै छैन, परमात्माको सत्तादेखि अतिरिक्त सत्ता नै छैन। त्यो निश्चय भएपछि जसलाई दृढ निश्चय भयो त्यसको प्रवृत्ति नै हुँदैन। अब त्यसमा प्रारब्ध भोग ज्ञानीले पनि भोग्छ, पहिले पनि विचार आएको थियो, तर पनि अज्ञानी र ज्ञानीको फरक छ। त्यो प्रारब्ध भोगले प्रेरित गराउन्जेल त्यो प्रवृत्ति हुन्छ, त्यस पछाडि बिल्कुल त्यसको प्रवृत्ति हुँदैन। क्षुधा पिपासा इत्यादि, यहाँ कसैले उपदेश दिने इत्यादि, हिजो कुरो आएको थियो शङ्कराचार्य इत्यादि, त्यो के थियो भनेदेखि उनीहरूले के गर्थे भनेदेखि बिल्कुल गरे त लोक उपकारको लागि व्यास इत्यादिमा त्यो थियो। त्यो पनि के थियो भनेदेखि लोक उपकारको लागि, आफ्नो लागि होइन। त्यस कारणले त्यो बिल्कुल उनको कर्तव्य बुद्धिले गर्दैनन्। अब यहाँ पूर्वपक्षी भन्छ कि उसमा के छ, बालस्य विधि अभावे प्रयोजकम अज्ञत्वम अस्ति। त्यो बच्चामा विधिको अभावमा के प्रयोजक अज्ञान, ज्ञानै छैन, के गर्ने के नगर्ने ज्ञानै छैन, अर्थात् सामर्थ्य पनि छैन। न विदुष, विद्वानमा त सामर्थ्य छ, अर्थात् विद्वानमा अज्ञान पनि छैन और असामर्थ्य पनि छैन। बच्चामा असामर्थ्य छ, ज्ञान पनि छैन, त्यो समर्थशाली छ, अरू सब कस्तो गर्नुपर्छ के गर्नुपर्छ सब जान्छ पनि, त्यसले त गर्नै पर्ने। त्यो भनेदेखि अर्थात् त्यो ज्ञानी, त्योलाई त ज्ञान छँदैछ, अज्ञानी त होइन, त्यो जान्छ, अरू समर्थ शरीरमा सामर्थ्य पनि छ। कर्तृत्व भोक्तृत्व अध्यास नहुँदाखेरि गर्दैन। यदि त्यो कोही गर्छन् त केवल लोक सङ्ग्रहको लागि गर्छन्, त्यसमा पनि के आउँछ भनेदेखि लोक शिक्षा दिनु छ भने गर्छन्। यदि कोही जनसमूहमा छैन भने आफ्नो स्वरूपमा नै स्थित रहन्छन्, गर्दैनन्। त्यस्तो त्यस्तो पनि देखिन्छ। नियमले गरेको छ भने स्वरूपनिष्ठ नै छैन, स्वरूपनिष्ठ छ भने त्यसको स्वतः प्रवृत्ति हुँदैन। त्यस कारणले तस्य अज्ञत्वाभावेपि विधि अभाव प्रयोजकम। ठिक छ, ज्ञानीमा अज्ञान त छैन, विधिको अभावले हुँदैन। त्यो विधिको अभावमा कारण के छ भने सर्वज्ञता, अर्थात् त्यो बिल्कुल सर्वज्ञ छ, त्यो सबलाई त्यो ब्रह्मरूपले जान्छ। जसरी ईश्वर सर्वज्ञ हुनुहुन्छ, त्यसलाई केही विधान हुँदैन। त्यसै गरेर त्यो ज्ञानी पनि कस्तो छ, सर्वज्ञ छ। कसरी सर्वज्ञ भयो त? हामीहरू जस्तै लाग्छ ज्ञानी, ज्ञानी त त्यो पनि शरीरधारी छ, हामीहरू जस्तै लाग्छ, कसरी त्यो सर्वज्ञ भयो त? अर्थात् येन सर्वं विज्ञातं भवति, जसलाई जान्दाखेरि सब जानिन्छ, त्यो तत्त्वलाई जसले जान्छ त्यो सर्वज्ञ हुन्छ। त्यो परमात्मालाई जान्दाखेरि सबलाई जानिन्छ, अर्थात् त्यो बिल्कुल परमात्माको अज्ञानले नै अनेक देखिएको छ। परमात्माको ज्ञान भएपछि परमात्मादेखि अतिरिक्त केही पनि छैन भने त्यो दृढ हुन्छ। जसरी अनिश्चिता यथा रज्जुरन्धकारे व्यवस्थिता सर्पधारा दिविर्भावे तद्वदात्मा विनिश्चय निश्चितायां यथा रज्ज्वां विकल्पो विनिवर्तते रज्जुरेविति चाद्वैतं तद्वदात्मा विनिश्चयः। डोरीलाई जान्दाखेरि त्यहाँ अनेक कल्पना हुन्छ, के के हो के के हो। अब त्यसमा चाहिँ के छ, त्यो परमात्मालाई स्वरूप आत्मालाई नजान्दाखेरि के के कल्पना भइरहेको छ।
जानेपछि त्यहाँ डोरीदेखि अतिरिक्त केही पनि छैन भन्ने दृढ निश्चय हुन्छ। त्यसै गरेर परमात्मा स्वरूप आत्मालाई जानेपछि त्यो परमात्मादेखि अतिरिक्त सब त्यो डोरीमा देखिने अरू वस्तु जस्तो लाग्छ, अर्थात् छँदै छैन। जसरी डोरीदेखि अतिरिक्त छैन, त्यसै गरेर परमात्मादेखि अतिरिक्त छैन। त्यो वास्तवमा के छ? बिल्कुल त्यो परमात्मालाई जानेपछि मात्र त्यो जान्नु पनि कसरी छ? आत्मरूपले जान्ने। जसले आत्मरूपले जान्छ त्यस पछाडि के छ भनेदेखि बिल्कुल त्यसमा सर्वज्ञता आउँछ, अर्थात् सबलाई जान्छ। त्यस्तो अर्थात् परमात्मा सत्तादेखि अतिरिक्त सत्ता नै छैन भन्ने कुरो निश्चय हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि जसरी त्यसमा सर्वज्ञता आउँछ भने सबको कुरो जान्नुपर्ने हो थियो। त्यसमा चाहिँ के छ? सब आरोपित छ। त्यसकारण अधिष्ठान सत्तादेखि अतिरिक्त सत्ता नै छैन, त्यसको त्यो दृढ निश्चय हुन्छ ज्ञानीको। परमात्मा सत्तादेखि अतिरिक्त कसैको पनि सत्ता छैन, सर्वत्र एक अद्वितीय परमात्माको नै सत्ता छ, त्यो दृढ निश्चय हुन्छ। अब यसमा चाहिँ के आउँछ भनेदेखि यदि त्यो ईश्वरको जसरी हुन्छ भनेदेखि अब यहाँ अगाडि आउँदैछ, त्यसमा चाहिँ के छ? त्यो ईश्वरमा के के हुन्छ भन्ने कुरो विचार आउँछ। त्यसमा पनि ज्ञानीमा पनि हुनुपर्ने सर्वज्ञतालाई लिएर सर्वम अर्थात् त्यो सारैको अधिष्ठान तत्व जो छ त्यो परमात्मा छ, त्यसलाई जान्ने नै यहाँ ज्ञानी भनिन्छ। त्यस कारणले ज्ञानीमा के छ? बिल्कुल ईश्वरमा जसरी विधि हुँदैन, बच्चामा विधि हुँदैन, त्यसै गरेर ज्ञानीमा पनि विधि हुँदैन। न किञ्चित वेत्ति बालश्चेत् सर्वं वेत्त्येव तत्त्ववेत् अल्पज्ञस्यैव विधयः सर्वे स्युर्नान्ययोर्द्वयोः। बच्चा चाहिँ के छ भने केही पनि जान्दैन, सानो बालक जान्दै जान्दैन। त्यस कारणले त्यो ज्ञानी चाहिँ तत्त्वविद सर्वम एव वेत्ति, सब जान्छ, अर्थात् परमात्मा सत्तादेखि अतिरिक्त सत्ता नै छैन, त्यसरी जान्छ। अब त्यसमा चाहिँ सब जान्छ भनेदेखि त्यो डाक्टर पनि जान्छ होला, सब कुछ जान्छ होला, अर्थात् अधिष्ठान तत्त्वलाई जान्छ। त्यो अधिष्ठान तत्त्वको विषयमा त्यसमा केही पनि सन्देह हुँदैन। त्यो माया तत्त्वमा जान्छ, माया त मिथ्या त किन प्रवृत्त हुन्छ? त्यो प्रवृत्ति हुँदैन। माया र मायाको कार्य जान्नलाई त्यो असत वस्तुलाई जान्ने त्यसको प्रवृत्ति नै हुँदैन। अधिष्ठान जानेपछि कृतकृत्यता हुन्छ। त्यस कारणले जसरी बच्चा जान्दैन त्यो सब जान्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि नजान्ने चाहिँ त्यो के छ? त्यो अज्ञानी पनि हुन्छ, त्यो बच्चाको जस्तो हुँदैन। त्यसमा चाहिँ के छ? अल्पज्ञ जो हुन्छ नि, अल्पज्ञ जो व्यक्ति छ केही जान्छ केही जान्दैन। अल्पज्ञ जो व्यक्ति छ, जसरी अनपढ व्यक्ति छ, पामर व्यक्ति भन्छ नि, पामर व्यक्ति छ, संस्कार रहित व्यक्ति छ, त्यो बिल्कुल जान्दैन, त्यो कुरो छैन। आफ्नो राम्रोलाई चाहिँ सब जान्छ, किन्तु अरू शास्त्रीय विधिको जान्दैन। अल्पज्ञस्यैव विधयः, जो पूर्णता ज्ञानी छैन त्यो केही जान्छ केही जान्दैन, त्यसको लागि नै विधि छ। बिल्कुल नजान्नेलाई पनि विधि छैन। त्यो सर्वथा जान्नेलाई सर्वज्ञलाई पनि विधि छैन। त्यसले त्यो अत्र अल्पज्ञ शब्दो विधि किङ्करत्वे समानत्वे न प्रयुक्तः न तो सर्वथा अज्ञत्वे। अब यहाँ के छ? अल्पज्ञ शब्द विधिको किङ्कर सनामयत्वे, अर्थात् त्यसमा चाहिँ के अल्पज्ञ शब्द त्यो वास्तवमा के छ? विधिको दास। अब त्यसमा चाहिँ के छ? त्यो विधिको दास उहाँ प्रयुक्त छ, सर्वथा अल्पज्ञको लागि होइन, अर्थात् केही जान्छ केही जान्दैन, त्यस्तो लागि विधि हुन्छ। सर्वेस्युर अर्थात् साह्रै अल्पज्ञहरू, केही जान्ने केही नै जान्ने, आधा जान्नेलाई नै विधि हुन्छ। नान्ययोर्द्वयो हो, छैन, सामर्थ्य पनि छैन। र ज्ञानी सामर्थ्य हुँदाखेरि पनि ज्ञानीलाई त्यो के छ भनेदेखि बिल्कुल विधि हुँदैन। फेरि विधि कसलाई छ त्यो भनेदेखि वह अहं बद्धो विमुक्त स्यामिति यस्यास्ति निश्चय नात्यन्तमज्ञो नोतज्ञ स्वस्मिन् शास्त्रेऽधिकारवान्। त्यो अहं बद्धः, म बधेको छु, म बन्धनमा छु, यो मेरो बन्धन छुटोस्। विमुक्त स्याम अर्थात् यो बन्धनबाट मुक्त हुँ। त्यसको लागि के छ भनेदेखि यो वेदान्त छ। म बधेको छु, यो बन्धनबाट मुक्त हुँ भन्ने इच्छा जसमा छ त्यो नै वेदान्तको अधिकारी हो। नात्यन्तमज्ञो नोतज्ञ अर्थात् बिल्कुल संस्कार रहित अत्यन्त अज्ञानीको लागि पनि यो वेदान्त होइन, ज्ञानीको लागि पनि यो वेदान्त होइन। किन होइन? त्यो वेदान्तको प्रयोजन भइसक्यो, त्यसपछि ज्ञान भइसक्यो। त्यस कारणले त्यो सब वेदान्तको अधिकारी हुँदैन, बन्धनै लागेको छैन, संसारमै रमाइरहेका छन्। संसार प्राप्तव्य छ, भोक्तव्य छ, त्यसैबाट जीवनको सफलता हुन्छ। जति संसारको वस्तु प्राप्त गरिन्छ त्यो जीवन सफल हुन्छ। यसरी यसरी भइरहेका छन्, त्यसमा रमाइरहेका छन्, त्यो वेदान्तको अधिकारी होइन। म बधेको छु, यो बन्धनबाट मुक्त हुँ भन्ने इच्छा जसमा आएको छ त्यो व्यक्ति नै यो वेदान्तको अधिकारी हो। त्यस कारणले त्यो यसरी यसरी बताइएको छ। त्यो ज्ञानी त के छ भनेदेखि जसरी कर्मको पनि अधिकारी होइन, वेदान्तको अधिकारी होइन। वेदान्त श्रवण गराउन सक्छ कि सक्दैन भन्ने प्रश्न आउँछ। त्यसको अभ्यस्त हुन लागि गराइदिन्छन्। यदि कोही अधिकारी आयो भने यहाँ आउँदैछ, त्यो विधिले गर्दैन, इच्छा पनि गर्छ। त्यस कारणले अब त्यसै ध्यान गर्ने इच्छा गर्छ, विधिले गर्दैन, त्यो यो कुरा आउँदैछ। अब यो अर्को के आउँछ भनेदेखि हजुरले के मान्नुभयो, त्यो बिल्कुल ज्ञानीमा सर्वज्ञ मान्नुभयो, ईश्वरको जस्तो मान्नुभयो। ईश्वरमा चाहिँ पाँच हुन्छ, सृष्टि, स्थिति, संहार, निग्रह, अनुग्रह। यसरी पाँच चिज उसमा हुन्छ। सर्वतन्त्र स्वतन्त्र अधिकार छ। किन्तु कसै कसैमा त्यो के हुन्छ भनेदेखि त्यो आउँछ, ईश्वरको अनुग्रह हुँदाखेरि आउँछ। विश्वामित्र इत्यादिमा सृष्टि गर्ने त्यो आउँछ, अर्थात् निग्रह अनुग्रह गर्ने पनि आउँछ। अर्थात् निग्रह भनेको कसलाई निगृहित गर्ने भनेको के भने, हे बाबाजी श्राप दिनुहुन्छ भनेर के त त्यसको त्यस्तो हुन्छ, त्यो कसै कसैमा त्यो सामर्थ्य हुन्छ। त्यस कारणले यदि ज्ञानीमा चाहिँ सर्वज्ञता मान्नुभयो भनेदेखि त्यो जसरी व्यास इत्यादिमा निग्रह अनुग्रह गर्ने क्षमता थियो छ, म त्यो आउनुपर्ने। अब भन्ने हुन्छ भिन्न भिन्न हुन्छ तप, भिन्न भिन्न प्रकारको तप हुन्छ। इन्द्रिय मनसाम एकाग्रम परमं तप, इन्द्रिय र मनलाई एकाग्र गर्नु परम तप छ। पञ्चाग्नि ताप्ने, अयोध्यातिर जाने हो भने चारैतिर त्यो गोइठा बालेर तपस्या गरेको पाइन्छ। बसन्त पञ्चमीदेखि लिएर लगभग गुरु पूर्णिमासम्म गर्छन् गर्मीको समयमा। त्यो पनि मध्याह्न दिनमा गर्मी त्यति हुन्छ, माथिबाट सूर्यको त्यति ताप आएको छ, सन्तप्त गर्नु छ भने तप सन्तापे, अर्थात् त्यसरी तप गर्छन्। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो तपस्या बिल्कुल अर्कै हो। अर्थात् त्यसबाट के हुन्छ, निग्रह अनुग्रह गर्ने। त्यसै गरेर माघ महिनामा जाने हो भने उहाँ जो हो मकर सङ्क्रान्तिको समयमा या माघ मेलामा जाने हो भने कोही कोही यस्तो तप गर्छन्, त्यो राति सूर्य अस्त समयमा बसेर गङ्गाजीमा बस्छन्, त्यो कम्बर कम्बरसम्म बसेर सूर्योदयसम्म त्यो के गर्छन् भनेदेखि पानीमा उभिएर तपस्या गर्छन्। त्यो पनि एउटा तप त हो, कष्ट सहनम तपः, कष्ट सहन गर्छन्। अब भोलि एकादशी आउँदैछ, निर्जला गर्ने निर्जला गर्छन्, नाना प्रकार, त्यो पनि तप छ, नाना प्रकारको तप छ। अध्ययनम तपः, कष्ट सहनम तपः, नाना प्रकारको तप छ।
त्यसमा चाहिँ के छ भनेदेखि अरू तप गर्छन्, उपवास राख्छन्, कृष्ण चान्द्रायण व्रत गर्छन्, तिनीहरूको पनि तप हुन्छ। अब नाना प्रकारको यस्तो यस्तो तप छ, भिन्न भिन्न प्रकारको तप छ। अरू तप गर्नेहरू, विचारदेखि अरू तप गर्नेहरू यदि कामनाले गर्छन् भने निग्रह अनुग्रह गर्ने क्षमता त्यसमा आउँछ। कसैले केही माग्यो भने त्यसमा चाहिँ ल तेरो त्यो काम हुन्छ भनेर भनिदियो भने त्यो काम हुन्छ। यदि उनीहरूलाई लाग्यो ए त्यो काम हुँदैन भन्यो भने त्यो काम हुँदैन। त्यस्तो मैले पनि देखेको छु है। त्यो नर्मदा खण्डमा त्यो बस्दै बस्दै गएपछि के छ भनेदेखि हो तपस्या गरे, तपस्या गरेपछि उनको पासमा आउँदो रहेछन् मान्छे, आउँदो रहेछन्। आएर के गर्छ भनेदेखि आफ्नो हो प्रार्थना गर्ने, उनलाई इच्छा भने ल तेरो काम हुन्छ भनेर भनेको हुँदो रहेछ। कसैको बच्चा छैन भने तेरो बच्चा हुन्छ, आशीर्वाद दिएपछि त्यो हुँदो रहेछ। त्यसमा चाहिँ भने मैले सोधेको पछाडि हजुरलाई कसरी त्यो हुन्छ, यो त यो नर्मदा माताको कृपा छ, मलाई पनि थाहा छैन कसरी हुन्छ। उसले त हो मुखबाट निकालिदियो भने हुँदो रहेछ, यदि कहिले कहिले निक्लिन्छ, कहिले कहिले निक्लिँदैन, त्यसमा चाहिँ हुँदैन रहेछ। मान्छे त त्यही मान्छ, मलाई थाहा छैन, मलाई सिद्धि छ कि छैन थाहा छैन, किन्तु उनीहरूको चाहिँ काम हुँदो रहेछ। उनले एउटा नक्षत्रै चलाएका छन्। त्यस्तो मान्छे आउँछन्, आएपछि के छ भने बाबालाई के न के लिएर आउँछन्। आएको चाहिँ जो हो नर्मदा परिक्रमा गर्नेहरूलाई वहाँ उनले के गर्दा रहेछन् भने त्यो खुवाउँदा रहेछन्, नाना प्रकार हुँदो रहेछ। त्यो तप कस्तो छ, त्यो तपस्या गरे, लामो समयसम्म तप गर्दाखेरि माताको कृपा भयो, भएपछि के छ त्यो सामर्थ्य, त्यो वाणीमा त्यो सामर्थ्य वाक सिद्धि भयो। त्यसमा चाहिँ के छ, नबोलेर वाक सिद्धि गर्छन्, नबोलिकन 12-12 वर्षसम्म मौन रहेर त्यो जप गरेर त्यो गर्छन्। अर्को चाहिँ के छ, पाठ गरेर त्यो गर्छन्, भक्ति गरेर गर्छन्, नाना प्रकारको त्यो छ। यदि कामनाले गरेको छ भने निग्रह अनुग्रह गर्ने क्षमता आउँछ। यदि त्यही तपलाई ईश्वरार्पण बुद्धिले गर्छन् भने अन्तःकरण शुद्धि भएर त्यो परमात्मा प्राप्तिको विचार रूपी तप आउँछ। त्यस कारणले त्यो कस्तो छ भनेदेखि दुई प्रकारको तपहरू छन्। व्यासादि सामर्थ्यम दृश्यते तपसो बला, उनीहरूमा व्यासादिमा के छ भनेदेखि सामर्थ्य देखिन्छ, त्यो पनि तपकै बल हो, तपको बल हो। जो विचार गर्छ, विचारमा तन्मयता हुन्छ, स्वरूपानुभूति भयो, त्यसमा चाहिँ निग्रह अनुग्रह गर्ने क्षमता छैन। व्यासादिमा कसरी गर्यो त भन्दाखेरि त्यसमा चाहिँ के छ, उसले केवल विचार रूपी तप गर्यो, अन्य तप गरेन, त्यस कारणले त्यसमा त्यो हुँदैन। शापादि कारणात् अन्यत् तपो ज्ञानस्य कारणम, अर्थात् त्यो बिल्कुल के छ भनेदेखि त्यो निग्रह अनुग्रह गर्ने त्यो तप अर्कै छ, विचाररूपी तप अर्कै छ, ज्ञानको कारणको तप अर्कै छ, निग्रह अनुग्रह गर्ने कारण अर्कै छ। यसरी बताउनुहुन्छ। यसको अर्थ गर्दै हुनुहुन्छ के छ। अब यहाँ तैत्तिरीय उपनिषदमा बताएको छ, तपसा ब्रह्म विजिज्ञासस्व। अब त्यसमा चाहिँ के छ, भृगु वारुणी विद्या आउँछ तैत्तिरीय उपनिषदको तृतीय खण्डमा। त्यसमा चाहिँ के छ भनेदेखि बिल्कुल त्यो पुत्र त्यो पिताको पासमा या शिष्य पिताको पासमा गएर सोध्छ, मलाई ब्रह्म बताउनुहोस्, तपस्याद्वारा तिमीले त्यो ब्रह्मलाई जान्ने इच्छा गर। यहाँ कुन चाहिँ तप, अर्थात् विचाररूपी तप, विचाररूपी तपबाट नै ब्रह्मलाई जान्न सकिन्छ। अब अरू तप नभइकन विचार गर्ने क्षमता हुँदैन, अरू तपबाट ब्रह्मलाई जान्न सकिन्न। ननु तर्हि तपसा ब्रह्म विजिज्ञासस्व इति श्रुतेः तपोरहितस्य तत्त्वज्ञानमपि अपि न घटति इति आशंक्य। श्रुतिले त बताएको छ तपस्याद्वारा ब्रह्मलाई जान्ने इच्छा गर, त्यो तपरहितको चाहिँ ब्रह्मज्ञान हुन सक्दैन। त्यो शङ्का हुँदाखेरि शापादि कारणात् अन्यस्य तपस सत्वात् नैव, शाप निग्रह अनुग्रह गर्ने त्यो तपस्या अर्कै हो, विचाररूपी तपस्या अर्कै हो। त्यस कारणले त्यो तपस्याद्वारा ब्रह्मलाई जान भने शास्त्र साह्रै पढ्यो, पढ्दाखेरि पनि के भयो, त्यो परमात्मालाई जान्न सकेन। त्यस्तो शिष्यलाई तिमीले तपस्या गर, अर्थात् जो शास्त्र त पढ्यो त्यसको विचार गर, अर्थ अरूलाई त्यो पढायो, गुरुबाट पढ्यो, त्यतिबाट मात्र हुँदैन, आफ्नो मनमा त्यो धारण गर, त्यो विचारको के धारण गर। त्यो तपस्या सारै वृत्तिलाई रोकेर बिल्कुल मनलाई एकाग्र गरेर त्यसमा के हुन्छ, त्यो विचार रूपी तपबाट नै त्यसलाई जान्न सकिन्छ, आफ्नो स्वरूपलाई निश्चय गर्न सकिन्छ। त्यस कारणले यिनीहरूमा चाहिँ के हुन्छ, त्यो निग्रह अनुग्रह सामर्थ्य हुँदैन। किन्तु जसले दुइटै गरेको छ दुइटै हुन्छ, आउँदैछ अर्को श्लोकमा आउँदैछ। जसले विचार पनि तप गर्यो, अरू कष्ट सहन इत्यादि त्यो पनि गर्यो, त्यसमा दुइटै आउँछ। तर्हि तेषां व्यासादीनां तत्त्वज्ञानिनां शापादि कारणत्वं च कथं दृश्यते इत्याशङ्क्य। व्यास इत्यादिको तत्त्वज्ञानीको विषयमा कोही सन्देह छैन, दुर्वासा इत्यादिको त्यो ज्ञानीको विषयमा कोही सन्देह छैन। त्यो भनेदेखि दुर्वासा यति क्रोधी ज्ञानी चाहिँ के छ, व्यास चाहिँ के छ, जो पनि आउँछ ल ठिक छ यस्तो गर्नु पऱ्यो गुरु, ल भइहाल्छ त्यो भनेर भनिदिने। त्यस्तो चाहिँ के छ भनेदेखि व्यास आदिलाई त तत्त्वज्ञानी भनिन्छ, तर पनि उहाँमा शापादि कारण कसरी आयो त? दुईटै प्रकारको उहाँले तप गर्नु पर्यो। जसले पनि दुईटै प्रकारको तप गरेको छ, निग्रह अनुग्रह गर्ने तप गरेको छ भने पनि हुन्छ। कृच्छ चान्द्रायण इत्यादि व्रत बस्छ, जसरी भनौँ न इलाहाबाद माघ महिनामा प्राय पण्डितहरूले गएर पनि नाना प्रकारको तप गर्छन्, शास्त्र विचार गर्नेहरूले पनि नाना प्रकारको तप गर्छन्। त्यस्ता गर्नेहरूलाई चाहिँ के छ, त्यो शास्त्र विचारले ज्ञान पनि हुन्छ, अब त्यो तप गर्नेहरूलाई निग्रह अनुग्रह गर्ने क्षमता पनि हुन्छ। त्यसै गरी साह्रै अरू तपलाई पनि के छ गर्छ, साथसाथमा के छ विचार रूप पनि तप गर्छ, त्यो पनि दुइटै आउँछ। त्यस कारणले त्यो व्यास आदिमा दुइटै प्रकारको तप थियो, त्यस कारणले दुइटै देखिन्छ। उभयविध तपस सद्भावात इत्यादि दुइटै प्रकारको तप थियो।